जर्मनीबाट ५,००० सेना फर्काउँदै अमेरिका, इरान युद्धले बढायो विवाद। सेना फिर्ता लैजाने ट्रम्पको घुर्कीपछि इयुले के भन्यो? इरान युद्धका विषयमा युरोपसँग मतभेद बढ्दै जाँदा अमेरिकाले जर्मनीबाट आफ्ना ५,००० सेना फिर्ता गर्ने घोषणा गरेको छ। रोइटर्सका अनुसार जर्मन चान्सलर फ्रेडरिक मर्जसँग राष्ट्रपति डोनाल्ड ट्रम्पको विवाद भएपछि अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले शुक्रबार नेटो सहयोगी जर्मनीबाट ५,००० सेना फिर्ता बोलाउने निर्णय गरेको हो। सोमबार जर्मन चान्सलर फ्रेडरिक मर्जले भनेका थिए, इरानीहरूले 2 महिना पुरानो युद्ध अन्त्य गर्न वार्तामा अमेरिकालाई अपमानित गरिरहेका छन्। वासिङटनले कस्तो निकास रणनीति अपनाइरहेको छ मैले बुझ्न सकिरहेको छैन। यसै हप्ताको सुरुमा विश्वविद्यालयका विद्यार्थीहरूसँग मेट्रसले अमेरिकाहरूसँग स्पष्ट रूपमा कुनै पनि रणनीति नभएको र उनीहरूले कस्तो रणनीतिक निकास खोज्ने छन् भन्ने आफूले देख्न नसकेको बताएका थिए। इरानीहरू स्पष्ट रूपमा वार्तामा निकै सिपालु छन् वा भनौं वार्ता नगर्नमै सिपालु छन्। अमेरिकीहरूलाई इस्लामाबादसम्म यात्रा गराउँछन् र कुनै परिणाम बिना फर्काइदिन्छन्। साथै उनले सम्पूर्ण राष्ट्र इरानी नेतृत्वद्वारा अपमानित भइरहेको पनि थपेका थिए। प्रतिक्रियामा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा लेख्दै मेटर्सले इरानसँग परमाणु हतियार हुनु ठिक ठानेका र आफूले के भनिरहेको छु भन्ने हेक्कै नपाएको बताएका छन्। जर्मनीले आर्थिक रूपमा र अन्य हिसाबले पनि यति कमजोर प्रदर्शन गरिरहेको छ कि कुनै आश्चर्य मान्नु पर्दैन, उनको पोस्टमा भनिएको छ। त्यसपछि रिसाएका ट्रम्पले जर्मनीबाट सेना फिर्ता बोलाउने चेतावनी दिएका थिए। पेन्टागनका एक वरिष्ठ अधिकारीले भने, जर्मनीका हालैको अभिव्यक्ति गलत र वाहियात छ। राष्ट्रपतिले त्यो प्रतिउत्पादक टिप्पणीमा सही प्रतिक्रिया दिइरहेका छन्, ती अधिकारीले थपे। सेना फिर्ता आगामी 6 देखि 12 महिनासम्म पूरा हुने अपेक्षा गरिएको पेन्टागनले जनाएको छ। जर्मनीमा अमेरिकी सेना झण्डै 35,000 कर्मचारी कार्यरत छन्, जुन संख्या युरोपका अन्य कुनै पनि ठाउँको भन्दा बढी हो। ती अधिकारीका अनुसार 5,000 सेना फिर्ताले युरोपमा अमेरिकी सेनाको स्तर लगभग 2022 भन्दा अघिको जस्तो हुनेछ, अर्थात् रुसले युक्रेनमा आक्रमण गर्नु अघिको अवस्थामा आउनेछ। यसबीच युरोपेली संघ इयुले यसमा प्रतिक्रिया दिएको छ। इयुले युरोपमा अमेरिकी सेना तैनात हुनु अमेरिकाकै रणनीतिक हितमा रहेको बताएको छ। युरोपेली संघकी प्रवक्ता अनिता हिप्परले भनिन्, युरोपको सुरक्षा र रक्षामा अमेरिका प्रमुख साझेदार रहँदै आएको छ। युरोपमा अमेरिकी सैनिकहरूको उपस्थिति अमेरिकाको वैश्विक रणनीति र हितकै लागि महत्त्वपूर्ण थियो। इरान युद्धका विषयमा नेटोभित्र मतभेद देखिरहेका बेला यो विवाद थप चर्किएको छ। ट्रम्पले यसअघि पनि नेटो सहयोगीहरूले पर्याप्त समर्थन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। रुस युक्रेन युद्ध र ट्रम्पको दबावपछि युरोपेली देशहरूले रक्षा खर्च बढाउन थालेका छन्। प्रवक्ता हिप्परले भनिन्, हाम्रा नेटो सहयोगीहरूले अभूतपूर्व गतिमा रक्षा बजेट बढाइरहेका छन्। उनले जर्मनीले आगामी केही वर्षमा आफ्नो रक्षा खर्च 3 गुणासम्म बढाउने योजनातर्फ पनि संकेत गरिन्। यता इटाली र स्पेनबाट समेत अमेरिकी सैनिक फिर्ता हुन सक्ने सम्भावना बारेमा सोधिएको प्रश्नमा ट्रम्पको जवाब थियो, सायद गर्छु कि नगर्ने। इटालीले हामीलाई कुनै सहयोग गरेको छैन र स्पेन त झन खराब रहेको छ। इरानसँगको युद्धमा उनीहरूको प्रतिक्रियाको आलोचना गर्दै ट्रम्पले थपे, सबै मामिलामा उनीहरूले भने म यसमा संलग्न हुन चाहन्न। युरोपमा अमेरिकाको सबैभन्दा ठूलो सैन्य तैनाथी जर्मनीमै छ। त्यस्तै करिब 12,000 सैनिक इटालीमा र थप 10,000 सैनिक युकेमा छन्। ट्रम्पले यसअघि पनि जर्मनीमा अमेरिकी सैन्य उपस्थिति घटाउने प्रस्ताव गरेका थिए, तर त्यो हालसम्म पनि कार्यान्वयनमा आएको थिएन। अन्यत्रका हकमा जापानमा मात्रै अमेरिकाको सैन्य उपस्थिति योभन्दा ठूलो छ। सन् 2020मा जर्मनीबाट 12,000 अमेरिकी सैनिकलाई युरोपका अन्य नेटो राष्ट्रहरूमा वा अमेरिकामै स्थानान्तरण गर्ने प्रस्ताव कंग्रेसले रोकिदिएको थियो र पछि राष्ट्रपति जो बाइडेन त्यसलाई उल्ट्याएका थिए। त्यतिखेर ट्रम्पले जर्मनीमाथि जिम्मेवारी पूरा गर्न चुकेको आरोप लगाएका थिए, किनकि उसको सैन्य खर्च नेटोको लक्ष्य कुल ग्राहस्थ उत्पादनको 2% भन्दा निकै कम थियो। तर मर्ज सरकार आएपछि उक्त अवस्थामा उल्लेखनीय परिवर्तन आएको छ। जर्मनीले सन् 2027मा 105.8 बिलियन युरो खर्च गर्ने र आगामी वर्ष रक्षा खर्च जीडीपीको 3.1% पुग्ने ठानिएको छ। युरोपबाट ध्यान मोडेर इन्डो प्यासिफिक क्षेत्रमा केन्द्रित हुने ट्रम्पको योजना अनुसार गत वर्ष अमेरिकाले रोमानियामा आफ्नो सैन्य उपस्थिति घटाउने निर्णय गरेको थियो। केही रिपब्लिकन सांसदहरूले नै उक्त निर्णयको आलोचना गरेका थिए भने रुससँग चिन्तित पूर्वी युरोपका अन्य देशहरूले पनि त्यसप्रति असन्तुष्टि जनाएका थिए।